नमस्कार। कथाकार गुरु प्रसाद मैनालीको कथा सहिद लिएर आज पनि उपस्थित भइसकेको छु। सहिद कथाको पहिलो अंश केही दिन अघि प्रस्तुत गरेको थिएँ भने आज बाँकी अंश प्रस्तुत गर्नेछु। कथा कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। भो पुलिसले छोडिदिन्छ, त्यही भरोसामा बस। के कुरा गर्नुहुन्छ? पोहोर सालको हिन्दू मुसलमानको दङ्गामा त्यसलाई मैले बचाएको हुँ बाबु। एउटा मुसलमानले छुरा हानेर त्यसको भुँडी खसाइसकेको थियो। चट्ट म अगाडि गएर छेकेँ र बाँच्यो। उसलाई लाग्ने छुरा मेरो पाखुरामा लाग्यो र 15 दिन अस्पतालमा सुते। अहिलेसम्म खत छँदैछ, नपत्याई हेर्नुहोस्। वीरबहादुरले कमेसको बाउला सारेर खत देखायो र फेरि गर्वका साथ भन्यो, त्यहाँदेखि मैले जे भने पनि मान्छ। त्यसलाई भनेर 4 जना नेपालीलाई छोडाइसकेको छु। पोहोर साल त्यही धने सालेलाई पनि शराबको केसमा छोडिदिएको थिएँ। यसपालि छोडाउन्न, सालेको बानी छुटोस्। एकछिनपछि भन्यो, आज मुसाफिर छैन बाबु, डेरामा जान्छु। त्यो 5 नम्बर कोठामा बस्ने बिरामी सिकिस्त छ, सायद बाँच्दैन क्यारे, मर्यो भने फेरि घाटमा पुर्याउनु पर्छ। त्यो बिरामी कहाँको मानिस हो वीरबहादुर? रामेछापको गुरुङ हो। त्यहाँ परको बङ्गालीमा भाँडा माझ्थ्यो। के मरेका जति सबैलाई घाटमा पुर्याउँछौ? बेवारिसी मुर्दालाई कसलाई पुर्याउँथ्यो बाबु? डुम मेहतरले कुकुर बिरालो फाले झैँ घिच्याएर फालिदिन्छन्। मैले भेटेका जतिलाई घाटमा पुर्याएर जलाइदिने गरेको छु। तर के गर्नु बाबु, बोक्ने मानिस र दाउराको बडो मुस्किल पर्छ। नेपालीहरूलाई भन्न गयो भने यो जात र ऊ जात भन्न थाल्छन्। कफन दाउरामा गरेर मेरो हालसाल 100 रुपियाँ खर्च हुन्छ। अब के गर्ने त, आफ्ना देशका मानिस हुन्, अर्थक नभए पनि धर्म होला। एकछिनपछि रिक्सामा चढेर भन्यो, तपाईँको डेरा पनि त उतै हो नि, बस्नुहोस्, डेरानिर उतारिदिउँला। मैले हाँसेर भने, भाडा लिने भए मात्रै बस्छु, किनकि म पुलिस होइन नि। भन त, भाडा लिन मन्जुर छौ? अरे बाबु, त्यति बित्ताभरको ठाउँमा उतारिदिन पनि तपाईँसँग भाडा लिने? गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेचेको छैन। रिक्सा चढेर मैले भने, वीरबहादुर, रिक्सा तिम्रो आफ्नो हो? नाइ बाबु, आफ्नो भए त बेचबिखान पारेर पोरै घर पुगिसक्ने थिए। घण्टाघरकै सामुन्ने त्यो ठुलो बिल्डिङ छ नि, हो त्यही माडवारीको सहरमा उसको 100 रिक्सा चल्छन्। साँच्चै भन त वीरबहादुर, दिनमा कति कमाउँछौ? के कमाउनु बाबु, कुनै दिन 8-10 रुपियाँ पनि होइहाल्छ, कुनै दिन जेबबाट रिक्साको क्रिया तिरेर डेरामा जान्छु। रिक्सा नचलेका दिनको क्रिया पनि तिर्नुपर्छ। यो त सरासर जुलुम हो भाइ। गाडी चलोस् या नचलोस्, एक पैसा छोड्दैन। एक नम्बरको च्वाइँ छ साले। क्रिया कति दिनुपर्छ? रोजको 3 रुपियाँ। केही छैन बाबु, तन काटेर 2 पैसा निकाल्छौँ। वीरबहादुर मलाई जवाफ पनि दिँदै जान्थ्यो। बाटोमा परिचित मानिसलाई देख्दा हात उठाएर कसैलाई राम राम, कसैलाई सलाम पनि भन्दै जान्थ्यो। फेरि कहिलेकाहीँ बेसुर आवाजले टुटेफुटेकै एक दुईवटा फिल्मी गाना पनि गुनगुनाउँदै जान्थ्यो। रिक्सा वेगसँग दौडिरहेको थियो। कति मानिससँग परिचय थियो उसको। त्यसको खुसी मिजाज र विनयशीलता देखेर म दङ्ग भइरहेको थिएँ। 1.5-2 महिनापछिको कुरा हो। एक बिहान वीरबहादुर फेरि मेरो कोठामा दाखिल भयो। उसका दुवै आँखाभरि आँसु ससल्किएको थियो। मलाई देख्ने बित्तिकै भक्कन पारेर रुन लाग्यो। मैले मन मनमा भने, यो दुःखलाई हाँसोमा उडाइदिने निशोक प्राणीको हृदय आज कुन महान आघातले विचलित गरायो होला। यो चोट सामान्य छैन होला। अनि प्रकटमा भने, किन यस्तो विवश भइरहेका छौ वीरबहादुर? तिमीलाई के भयो? के भन्नु बाबु, मेरो राम खसेछ, मेरो राजालाई दैवले चुडेर लग्यो। वीरबहादुर झन् घोप्टो परेर डाँको छोडिएर रुन लाग्यो। मैले पनि मन थाम्न सकिनँ, गहभरि आँसु भयो। एकछिनपछि वीरबहादुरले आँसु पुस्दै भन्यो, मेरो राम राजा रहिसको छोरा जस्तै राम्रो थियो, गोरो कलकलाउँदो, यति अग्लो निधार भएको, बाँचिरहेको भए ठुलो मानिस हुने थियो। अनि उसले अलि धैर्य गरेर भन्यो, यो साल मलाई ठुलो दशा रहेछ बाबु, भएभरको कमाइ चोरले लग्यो। आज छोरो मरेको चिठी आयो, उता डल्ली रोएर मर्न लागेकी होली। भर्सेला परोस् साउ, म भोलि घर जान्छु हजुर। भोलिपल्ट वीरबहादुरलाई पुर्याउन म स्टेसनसम्म गएँ। धन सम्पत्तिका नाममा उसँग त्यही एउटा कब्जा फुक्लेको थोत्रो ट्रङ्क र एउटा पुरानो कम्बलको सानो घुम्टा सिवाय केही थिएन। इन्जिनले चिठी दिएपछि उसले गहभरि आँसु पारेर सलाम गर्यो। मेरो आँखाबाट पनि अचानक दुई थोपा आँसु खसे। रेल हिँडेपछि म पनि धेरै बेरसम्म वीरबहादुरको झ्यालतिर हेरिरहेँ। मलाई आज आफ्नै परिवारको कुनै आत्मीय व्यक्तिको बिछोड भए जस्तै दुःख भइरहेको थियो।
नेपालमा भित्रभित्रै सल्किएको क्रान्तिको आगो एकैपटक धन्कियो। आफ्ना प्यारा प्रजालाई आजाद गराउनका निम्ति हाम्रा वीर राजा त्रिभुवन विक्रम शाहदेव 7 साल कार्तिक 21 गते आफ्ना सारा परिवार लिई शरणार्थीका रूपमा नेपालको भारतीय राजदूतावासमा प्रवेश गर्नुभयो र कार्तिक 26 गते भारत सरकारका संरक्षणका विमानद्वारा दिल्लीतर्फ प्रस्थान गर्नुभयो। त्यसै दिन रातको 3 बजे नेपाली काङ्ग्रेसले पूर्वमा माने भन्ज्याङदेखि लिएर पश्चिम महाकालीसम्म नेपालका सामन्तीय सरकारका विरुद्ध सशस्त्र क्रान्तिको घोषणा गर्यो। काङ्ग्रेसले नैतनवा, गोरखपुर, पटना, लखनऊ, कटिहार इत्यादि ठाउँ ठाउँमा जनमुक्ति सेनाको भर्ती सुरु गर्यो। भारतका स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू पनि क्रान्तिमा सक्रिय भाग लिए। हामी ठाउँ ठाउँमा मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरू पनि रेड क्रसमा काम गर्न काङ्ग्रेसको हेड अफिसमा जम्मा भयौँ। म विराटनगरको सैनिक अस्पतालमा खटिएँ। रातको 9 बजे मैले अस्पतालको बेडमा प्रवेश गरेर घायल सैनिकहरूको जाँच गर्न लागेँ। त्यतिकैमा पर कुनामा एकजना घायल सैनिकले भन्यो, बाबु जय नेपाल। स्वर चिने जस्तो लाग्यो, तर ठिक ठम्ब्याउन सकिनँ र बेड नजिकै पुगेँ। म अकमकिएको देखेर क्षीण स्वरले भन्यो, चिन्नु भएन बाबु वीरबहादुरलाई? मेरो आश्चर्यको सीमा रहेन। उत्सुकतापूर्वक सोधे, वीरबहादुर तिमी यहाँ कसरी आइपुग्यौ? तिमी त घर हिँडेका थियौ। उसले आँसु झार्दै भन्यो, तपाईँसँग बिदा भएर पर्सिपल्ट बिहान गोरखपुर पुगे। प्लेटफार्ममा अचानक देवता बाबुसँग भेट भयो र उहाँले आश्चर्य मानेर सोध्नुभयो, वीरबहादुर तिमी यस्तो छाँटसँग कहाँ जान लागेका? मैले रोएर आफ्नो हाल सबै भनिदिएँ। अनि उहाँले गहभरि आँसु पारेर भन्नुभयो, अरे राम खसेछ, डल्लीलाई कस्तो छ? मैले भने, ऊ पनि रोएर मर्न लागे कि ओली। अनि देवता बाबुले भन्नुभयो, वीरबहादुर संसार यस्तै छ, अफसोस नगर। हामीले आजादीको लागि नेपालका सामन्तीय सरकारसँग लडाइँ सुरु गर्यौँ। मुक्ति सेनाका निमित्त स्वयंसेवकहरूको बहुत जरुर छ। तिमी जस्तो बहादुर कमान्डर पाए एउटा मोर्चामा हाम्रो अवश्य विजय हुन्छ। तिमी घर जान पाउँदैनौ, सेनामा भर्ती हुनुपर्छ। मैले हात जोडेर भने, बाबु एकपल्ट डल्लीको मुख मात्र हेरेर आउन दिनुहोस्, अनि जे भन्नुहुन्छ मान्नेछु। अनि उहाँले भन्नुभयो, हेर वीरबहादुर, तिमीले यो कुरा सुनेर दुःख लाग्ला। मेरी पनि जान भदौमा परलोक भइछन्। कागको छोरालाई दिदीले लगेर पाल्नु भएको छ अरे। उता सरकारले घर खेत जफत गरिराखेको छ, आफू चन्दा मागेर खान्छु। भन त मेरो मन कस्तो भएको होला? तर याद राख, आमाको पुकारभन्दा स्वास्नी छोराछोरीको पुकार ठुलो होइन। जन्जिरले बाँधिएकी नेपाल आमा यस बखत आफ्ना समस्त सन्तानसँग हात पसारेर रोइरहेकी छन्। आमाको बन्धन हामी सबैले मिलेर तोड्नुपर्छ। तिमीलाई थाहा छ, सन् 1942 को आन्दोलनमा भारत माताका हजारौं लालहरूले देशका निम्ति कसरी हाँसी हाँसीकन आफ्नो प्राणको बलि दिए। तिमीलाई आमाको माया लाग्दैन? एक दिन मर्नु त छँदैछ, तिमीले मर्न जान्नुपर्छ। जुन जाति मर्न जान्दछ बाँच्न पनि त्यसले जानेको हुन्छ। अनि के तपाईँलाई थाहै छ, हामी देवता बाबुको आज्ञा काट्न सक्दैनौँ। उहाँले मलाई पनि प्लाटुन कमान्डरमा भर्ती गरेर विराटनगर पठाइदिनु भयो। त्यही बेला विश्वस्त सूत्रबाट थाहा भयो, विराटनगरको सरकारी सेनाको मद्दतको निमित्त नेपालबाट 300 फौज तराईको बाटो आइरहेका छन्। यो खबर पाएर हाम्रा सेनापतिले 100 जवान सिपाही दिएर सरकारी सेना रोक्ने काममा मलाई खटाउनु भयो। कोशी नदीको कुसुम घाटमा सरकारी सेनासँग हाम्रो घमासान लडाइँ पर्यो। दुवैतर्फका धेरै जवान हाताहात भए। 300 जवानका अगाडि 100 जवान टिक्न कठिन थियो। हाम्रा मुक्ति सेनाका जवानहरूको हिम्मत टुट्न लाग्यो। मैले विचार गरेँ, सरकारी सेना अगाडि बढ्यो भने हाम्रो बाँकी रहेका जवान त अवश्य सोत्तर हुने नै छ। साथसाथ विराटनगरका अरू 400 जवान पनि घेरामा परेर खत्तम हुनेछन्। अनि मैले आफ्नो सेनाका जवानहरूलाई भने, वीर जवान हो, आज मर्ने र मार्ने दिन हो, खबरदार कोही पछि नहट्नु। हाम्रो एक जवान र एक गोली शेष रहेसम्म हामी दुश्मनलाई एक पाइलो अगाडि बढ्न दिनुहुन्न। सङ्ख्यामा थोरै भए पनि हामीसँग सत्य र ईश्वरको बल छ। दुश्मनको मुटु हल्लिसकेको छ, बहुतै चाँडो हाम्रो विजय हुन्छ। अनि मेरा जवानले फेरि आफ्नो शौर्य र पराक्रम देखाउन थाले। तर त्यही बेला दुश्मनले हानेको एक गोली मेरा छातीमा लागेर म बेहोस भएर गिरेँ। होस फिरेपछि फेरि मैले आफूले यही बेडमा सुतिरहेको पाएँ। एकछिनपछि फेरि उसले आँसु झार्दै भन्यो, बाबु लडाइँमा मैले धेरै मृत्युसँग खेलवाड गरिसकेको छु, त्यसो हुनाले मर्नमा मलाई अलिकति पनि फिक्री छैन। तर एकपटक डल्लीको मुख हेर्न पाइनँ, ठुलो अफसोस यही कुराको छ। मैले भने, अघि पनि तिमीले फौजमा काम गरेका थियौ?
जी, अघि मैले 42 गोर्खा राइफल्समा 5 साल नोकरी गरेको थिएँ। दोस्रो ठुलो लडाईँमा हाम्रो पल्टन बर्मामा लड्यो। वीरबहादुर, तिमी जस्ता बहादुर योद्धालाई यो खबर सुनेर खुसी नलाग्ला। तिम्रो देवता बाबु पनि अस्तिको लडाईँमा सहिद हुनुभयो। ओ, देवता बाबु मर्नुभयो? उहाँ महान पुरुष हुनुहुन्थ्यो। वीरबहादुर आँखा चिम्लेर दुवै हात जोरी एकछिन मौन रह्यो अनि फेरि मतिर हेरेर भन्यो, बाबु, मेरा शरीरका सारा पूर्जाहरू चुडिन लागेका छन्। घाउ साह्रै दुखिरहेछ। यसपटक म बाँच्दिनँ। मेरी डल्लीलाई एउटा चिठी पठाइदिनु होला। मेरा गहभरि आँसु भयो। मैले भने, तिमीले विश्वास राख वीरबहादुर, म डल्लीलाई एउटा चिठी अवश्य पठाइदिनेछु। मैले वीरबहादुरलाई फेरि पेनिसिलिनको सुई दिएँ। उसको पथ्यको व्यवस्था मिलाएर आफ्नो चार साथी डाक्टर नगेन्द्र जोशीलाई सुम्पेर म राति विश्रामका निमित्त डेरातर्फ हिँडेँ। मेरा मनमा विचारको ज्वारबाट चल्न लाग्यो। अहो, मृत्युको रूप पनि कति प्रकारको हुन्छ। ऊ देशको निम्ति वीरगतिले मर्न लाग्यो। अरू हजारौं नेपालीहरू ठाउँ ठाउँमा कुकुर बिराला मरे जस्तै मरिरहेका छन्। अब डल्लीलाई चिठी पो के भनेर लेखिदिउँ? छोरो मरेको वर्ष दिन भएको छैन। लोग्ने परदेशमा यसरी मर्न लागिरहेको छ। जग्गा जमिन साउले अठ्याइरहेको छ। चिठी पाउँदा त ती दिनहीन विधवाको हृदय कस्तो होला। लोग्नेको क्रियाकाष्ठ गर्ने पैसा पनि छ छैन। अब सायद उनीसँग बन्धक राख्ने गहना पनि केही होइन। मेरो मन एकतमासको भयो। बिहानैदेखि आकाश बादलले ढाकिएको थियो। टाइम टाइममा चिसो बतास चल्थ्यो। पुसको जाडोले तरुण रूप धारण गरेको थियो। म कपडा लगाएर अस्पताल जान तयार भइरहेको थिएँ। त्यतिकैमा पर थितिजमा ठूलो कोलाहल गर्दै मानिसहरू आउन लागेको देखेँ। अघि मुक्ति सेनाका हतियारबद्ध सिपाहीहरू थिए। त्यसपछि हात हातमा आरती र एक हातमा माला लिएका महिला स्वयंसेविकाहरूको दल थियो। त्यसपछि 8जना स्वयंसेविकाहरूले एउटा लास बोकेका थिए। लास ठूलो राष्ट्रिय झण्डाले ढाकेर फूल माला लावाले सिँगारिएको थियो। त्यसपछि राष्ट्रिय झण्डा लिएका पुरुष स्वयंसेवक र नागरिकहरूको दल थियो। सबैजना जोसका साथ बुलन्द आवाजले नारा लगाइरहेका थिए। इन्कलाब जिन्दाबाद, वीर सहिद जिन्दाबाद, वीर बहादुर जिन्दाबाद। बुझ्दा अर्थी मेरै चिरपरिचित वीरबहादुरको रहेछ। मेरा आँखाबाट आँसुका धारा बग्न थाले। कथाकार गुरु प्रसाद मैनालीको कथा सहिदको दोस्रो भाग सँगसँगै कथा सकिएको छ। केही दिनपछि नयाँ कथाको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार।